सांस्कृतिक हिसाबले चाहिँ राम्रै कुरा हो होइन, तर कस्तो हुन्छ भने हामी व्यापार गर्नेलाई चाहिँ अब यो जात्राहरू भयो भनेर घरबेटीलाई हामीलाई छुट दिँदैन, हामीले भाडा जसरी पनि तिर्नुपर्छ। यहाँको कम्तीमा भाडा भनेको नि तपाईँको अब दिनको हाम्रो खर्चै हुन्छ 15-20 हजार रुपियाँ त दिनको खर्चै हुन्छ,
Extreme Energy Drink.
त्यो त हामी त्यसै नै माइनस भइसक्यौँ होइन। अब यो महिनै पछि महिनामा 4 दिन बन्द हुन्छ, 4 दिन यसरी जात्रा गरिदियो भने कस्तो हुन्छ भने तपाईँको अब 4 दिन 80,000 त हामी त्यत्तिकै गरिदिइसक्यौँ। अब यो भनेर हामीलाई जात्रा भयो भने घरबेटीले छुट पनि दिँदैन हामीलाई। अरूको लागि रमाइलो होला, अब घरबेटीलाई त तपाईँको अब के हुन्छ भने ल जात्रा अब महिना मरिसकेपछि त हाम्रो भाडा खोइ भन्ने भयो, तर हामीलाई त धेरै गाह्रो पर्छ यसले। अनि कस्तो हुन्छ भने यो पनि तपाईँको एउटा समय महिनाको एकचोटि गऱ्यो भने राम्रो मजा पनि आउँछ, तर यो हप्तै पछि गर्दाखेरि चाहिँ त्यो औचित्य र त्यो मजा पनि आउँदैन। मैले चाहिँ यसो मेरो तर्फबाट मैले भन्नुपर्दाखेरि चाहिँ के भन्छु भने यो चाहिँ सकेसम्म महिनाको एकचोटि गर्दा राम्रो। यो धेरै भयो भने भन्छ नि चिनी धेरै खायो भने तितो हुन्छ, यो त्यस्तै नै हो क्या। मेरो।